Guys, good morning and welcome to my new vlog. So आज चाहिँ मन्डे रहेछ, अनि पछि चाहिँ म चाहिँ फटाफट उठेर हातमुख धोएर रेडी भइसकेँ। अब आज हामी शिव मन्दिरमा जान्छौँ। अनि रोहन चाहिँ स्टिल सुतिरहेछ अहिले पनि। अनि यहाँ पिङ्कु पनि छिटै उठेर अहिले कपाल गर्दैछ। सो आज हामी मन्दिर जान्छौँ। सो गाइज, हामी यहाँ आइपुग्यौँ। अनि पछि चाहिँ पूजाको लागि मामा चाहिँ धतुरो र दुबोहरू के के पाइन्छ यता ब्याकयार्डबाट लिँदै हुनुहुन्छ, मन्दिरको ब्याकयार्ड। अनि रोहनजी कति छिटै उठ्नु भएको त? सो गाइज, पूजा भर्खर सकेर अब हामी घरतिर जाँदैछौँ। अनि आज नि रमाइलो भयो पूजा गरेर। सो मामा, माइजू, पिङ्कु, रोहन हामीहरू पूजा गर्न आएको थियौँ। अनि अब चाहिँ घरतिर जाँदैछौँ। कस्तो लाग्यो?
राम्रो।
बाटो एकदम राम्रो छ यहाँ त। भोलि बाबा चाहिँ सम्भव। So we will meet there. र गाइज, मन्दिरबाट आएर अब चाहिँ हामी चिया खानतिर जाँदैछौँ। अनि अब एकछिनमा के के गर्छौँ नाटक फेरि यसका। ल अब हामी चिया पिउन जाँदैछौँ। अनि पछि नास्ता गरेर अहिले एकछिनमा फेरि will be back. र गाइज, हामीले चाहिँ बिहान पूजासुजा गरेर अनि पछि चाहिँ नुहाइधुवाइ गऱ्यौँ। अनि पछि चाहिँ आमाले यहाँ कपालमा पुरै तेल लगाइदिनु भएको मजाले, पुरै ठन्डा ठन्डा। अनि जे होस् अहिले चाहिँ हामी खाजासाजा खायौँ। अनि अब चाहिँ 4 बजिरहेछ। अनि अहिले चाहिँ हामी गएर अब साइक्लिङ गर्छौँ। उता ग्राउन्ड एकदम ठुलो ग्राउन्ड छ, अनि त्यता गएर साइक्लिङ गर्न एकदम मजा।
अहिले हामी ग्राउन्डमा छौँ। सो म साइकल चलाउँदै, सो उता स्कुटी चलाउँदै, म यहाँ साइकल चलाउँदै, किशोर दादा। सो हिलो छ यहाँ। ल किशोर दादा।
सो म चाहिँ अहिले साइकल चलाउँदैछु अनि हाई स्पिडमा चलाऊँ भने अहिले गोप्रो छैन, त्यही भएर हातमा लिएर मोबाइल यसो खिचिरहेको छु। जे होस् मजा चाहिँ आइरहेको छ, शीतल हावा मुखतिर लगाइरहने अनि that's it. अलि रमाइलो। रोहन त्यतै छ। हामीले आज एउटा मात्रै साइकल ल्यायौँ, अर्को साइकल चाहिँ उता माथि गएको रहेछ। सो बाटो पनि हल्का त्यस्तै मडी रहेछ, हिजो 2 दिनदेखि पानी परिरहेको थियो। अनि त्यही हो, पहाडहरू सामने उता ग्राउन्डमा मजा आइरहेछ। हल्का हल्का गाईबस्तु पनि चरिरहेको रहेछ नि यतातिर। अनि रोहन चाहिँ कहाँ हराएछ? रोहन उता आमातिर पुग्यो, ल हामी त्यहीँ पुगौँ। सो जस रमाइलो भइरहेछ। रोहन, सो मैले चाहिँ रोहनलाई अब एउटा च्यालेन्ज दिन्छु होइन, त्यहाँ पछाडि एकजना दाइ स्कुटरमा चलाइरहनु भएको नि तिमीले होइन, त्यो दाइले फलो गर, म चाहिँ त्यो दाइको साइड साइडै हिँड्दा अनि पछि एकैचोटि ओभरटेक गर होइन, अनि त्यो दाइले हुन्छ नि लाइक जिस्काइराख्ने कि फलो गरेर नि, अनि पछि ओभरटेक गर्ने। सो अब रोहनले यो मिसन पाएको छ, अब let's see उसले कस्तो गर्छ।
जे हुन्छ त्यही भन्नु।
पोपट भयो हाम्रो सधैँ जस्तै।
ल स्पिडमा है।
ल
ल ओके।
पोपट भयो। त्यो दाइसँग बनाउने हो, दाइ नै हिँड्नुभयो। ओहो रोहन हाई स्पिड, तर म जतिको स्पिड छैन। हा हा। सो अहिले चाहिँ 4:40 भइसकेको छ। हामीले जे होस् 40 मिनटदेखि राइड गरिरहेको छौँ। अनि रोहन थाकिसक्यो पुरै पसिनै पसिना। अहिले जे होस् अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ जे होस् छाया पऱ्यो बादलले गर्दा।
यस्तो घाम लाग्यो, बादलले अलिअलि अलिअलि छ क्या यति।
अनि यहाँ बाइकर्सहरू पनि आइरहनु भएको रहेछ अहिले राइड गर्न। अनि
बाइकर्सहरूलाई त इजिली हो।
मैले अघि रोहनले दिएको मिसन रोहनले पुरा नगर्नु पाइ पोपट भयो। सो अब म एकछिन अझ ड्राइभ गर्छु अनि पछि चाहिँ घर जाउँला।
ल
ऊ त्यहाँ एउटा बिरालो रहेछ,
ल
भाग्यो।
चलाम चलाम।
सो म ड्राइभ गर्न लागेको थिएँ, उता रोहन एउटा कुकुर आयो, कुकुर र भर्सेस बिरालो, कुकुरले बिरालोको पछि लाउँदै। अनि यहाँ राइड गरौँ भने रोहन आएर पछाडि बस्थ्यो, यहाँ सिट पनि छैन, टायरमै बस्थ्यो। So I drive some more अनि त्यसपछि we will go to house. अब यस्तै हो, उता काठमाडौँतिर चाहिँ त्यति खाली स्पेस थिएन, अनि पछि चाहिँ राइड नगरेको पनि थुप्रै भएको थियो, गरे पनि त्यतै घर वरिपरि रोडतिर गरिन्थ्यो, which was unsafe. तर यता चाहिँ this is a quite big ground, एकदम ठुलो ग्राउन्ड छ। अनि we are enjoying to ride. अनि बाटो पनि एकदम राइडिङको लागि ठिक रहेछ। अनि घरमै कति बसिरहने, अब कोरोना बेला कहीँ जान नहुने, यतै नजिक ग्राउन्ड। अनि Rohan and we decided to ride. ओहो हो, गोप्रो नभएर जस यसरी नै रमाइलो भइरह। सो अब म चाहिँ अहिले सजिलतिरै छु, मामा घरमै। अब बर्थडे पनि यतै मनाइने भनेको छ। सो एक कुकुर आएर चाहिँ रोहन दौडेर आयो। तिमी तर्सेको है? But that dog was going to its owner. But Rohan चाहिँ बिच बाटोमा चाहिँ बिचरा तर्स्यो।
अघिसम्म फेरि घाम लाग्यो। सो म के भन्दै थिएँ, म चाहिँ अहिले सजीमा छु मामाघरतिर, पछि उता फुफू दिदीकहाँ जान्छु होला, सायद गाउँ सहर मेरो नेटिभ भिलेज जान सक्छु होला। अब गाडी आयो भने चाहिँ गइन्छ, नत्र जान मन त लाग्छ, अब हेरौँ। ओहो, सो म हिलोमा अल्झेँ अहिले भर्खर, हिलो त यतै अड्कियो साइकलै, तर निस्कियो पनि। रुको जरा, सबर करो। सो रोहन चाहिँ मलाई किन यता लिएर आइरह, रोहनले मलाई झुक्काएर यता लिएर आइदियो। ल सो यता चाहिँ एकदम मडी। सो त्यही हो, अब मिले त म सबै ठाउँ घुम्न जान्थेँ, जान मन नि लागिहाल्छ। अब त्यही हो, कोरोनाको कारण अब त्यस्तै त्यस्तै, बट जे जस्तो भयो नि आफन्तहरूसँग मिलेपछि चाहिँ इन्जोय हुने रहेछ। अब लगभग 2 इयर्सपछि मामाघर आइपुगेँ। अब बर्थडे नि यतै मनाउँछु, सायद मैले सानो हुँदा एक दुईचोटि मात्र मनाएको छु होला, जुन मलाई याद पनि छैन लमजुङमा। अरू सबै बर्थडे उतै घर काठमाडौँमै मनाएको थिएँ। So this time it will be something new. अनि यसो सोचिरहेको छु के गिफ्ट देलान् भनेर भाइ बहिनीहरूले, अब कस्तो गिफ्ट देलान् त मलाई। अनि जनै पूर्णिमा नि आउँदैछ, सो एभ्रिथिङ्स पर्फेक्ट। अब त्यही हो, रमाइलो छ जिन्दगी, जसो तसो भए नि ठिकै छ। अनि 16 इयर्स ओल्ड भएपछि त अब sweet 16, college life, everything's new, so एकदम ओभरवेल्मिङ सबै कुरा। अनि त्यही हो, अब मैले धेरै राइड गरेँ, अब रोहनलाई दिन्छु, बिचरा रिसायो होला। सो म चाहिँ अब साइकल अब रोहनलाई दिन्छु, त्यही हो कुरा चाहिँ। सो अब रोहनतिर, रोहन रोहन आऊ आऊ, रिसायो मबाट अब, बट रिसा छैन, म आफ्नो दादाबाट किन रिसाउँछु। म भर्खर आएको दिनमा त पुरै च्याप्प लाएर किशोर दादा तपाईँ कति पछि आउनुभयो भन्दै थियो, कति माया लाग्छ, कति धेरै माया गर्छन् मलाई पनि किशोर दादा भनेपछि त भुतुक्कै। रोहन रोहन आऊ। सो अब रोहनले राइड गर्छ, अनि पछि रोहनले राइड गरेपछि एकछिन खिच्छौँ हामीले फोटोजहरू, अनि will go to मामाघर। अनि पछि आज चाहिँ कहीँ जाने प्लान छैन, सानीमासँग चाहिँ पोखरा जाने कि भन्ने प्लान छ। सो let's see के हुन्छ। सो एक कुरा हाम्रो जहिले जहाँ गयो त्यतै पोपट हुन्छ। यी अहिले अब मैले भर्खर राइड गरेँ, अनि अब रोहनले राइड गर्छ भने, रोहन तिमी त के हो यार, जहाँ पनि पोपट, किन यस्तो?
किन?
अब तिमीले चलाउने पानी पर्न थाल्यो।
वा दर्क्यो त भाइ।
तर उता त घाम लागिरहेको छ, घाम पानी। पक्का कुनै स्यालको बिहे होला। तिम्रो बिहे त होइन नि?
होइन।
तिमी स्याल हो नि त।
होइन।
सो पानी तन्किन थाल्यो, अब घरतिर त जाने होला। तिमीले राइड गर्छौ?
अँ, म लिएर जान्छु।
ल तिमीले राइड गर। उतातिर पनि भर्खर भर्खर आइरहनु भएको रहेछ, अनि पानी पर्न थालेपछि त्यही हो।
ए दर्क्यो भाइ।
बट भ्यू चाहिँ एकदम दामी छ।
पुरै हिलाम भइसक्यौँ। उसको ढाडभरि हिलो, मेरो खुट्टा ढाड जताततै हिलो, हातभरि पछाडितिर। सो अब चाहिँ हामी फ्रेस हुन्छौँ अनि पछि के के हुन्छ मलाई पनि थाहा छैन। फ्युचर हुनुहोस् होइन, हुनुहोस् the future. So will meet up soon.
अरू जाने बेलामा बोतलमा हाल्छु नि त।
र गाइज भर्खरै हामीले आज मिठो मिठो पनिर, आलु अनि भिन्डी खाएर आइसक्यौँ। सो आजको खाना चाहिँ एकदम डिलिसियस थियो, माइजूको हातको खाना एकदम लाजवाब। सो
मेरो त पेटै भर्यो।
मेरो पनि पेट फुल भइरहेछ। अनि अहिले चाहिँ आएर म हल्का यसो यहाँ कम्प्युटर चलाउने कोसिस गर्दै थिएँ, फेरि कम्प्युटर चलेकै छैन, के भएको छ। अनि एडिटिङ नगरेको 3 दिन भइसक्यो।
एडिटिङ
एडिटिङ गरेर डेली हाल्छु भनेर सोचेको थिएँ, बट यस्तै ढिला ढिला भइरहेछ। सो त्यही हो। अनि के छ त प्लान? डान्स गर्ने हो, गीत बजाउने?
ओके।
उत्तराखण्डी सङ्ग्समा अब एकछिन नाचौँ। सो will dance अब। र गाइज हामीले खाना खाएर अहिले अब नाचेर पनि भ्यायौँ। अनि चाहिँ रोहन चाहिँ अहिले युट्युबमा भिडियोजहरू हेर्दै थियो, अनि म चाहिँ यत्तिकै अब छतमा डुल्ने प्लान बनाउँदैछु। अब म चाहिँ छतमा डुल्छु अनि एकछिन डुलेर अहिले आएर म पनि सुत्छु। हामी अब सबजना सुत्ने टाइम भइसक्यो। अहिले चाहिँ 9 बज्न लागिसकेको छ। अब यतातिर भिलेज एरियातिर अब यस्तै हो, अब छिटै निद्रा लाग्ने अनि छिटै उठ्ने। सो त्यही हो। अब will meet tomorrow. अनि hope you like this video. Thank you so much for watching. अनि बाई बाई। अलि त।
यता राख्नु न अनि डान्स गरौँ न।